हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, मेरो जस्तो माया दिने तिमीलाई हजार होला। प्रायले भन्नुहुन्छ बेरिङ सेरिङ मिलेको हो अनि के अरे, तर मलाई चाहिँ थाहा छैन है, अरूले भन्दाखेरि चाहिँ बेरिङ सेरिङ मिलेको अनि कपडा पनि त्यस्तै।
के छ तपाईँले चाहिँ के छ महिलासँग विवाह गर्ने कि पुरुषसँगै गर्ने त?
ए बा, महिलासित बिहा गरेर क्यार नि हो र है, पुरुषसित त गर्ने हो के अरे बिहे त।
खुलस्त पारिदिनुहोस् है आज।
तिमीले दिएको बिछोडको घाउ निको भयो सान बाबु, तर अझै खाटो रहिरह्यो। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट। अरे प्रोग्राममा चाहिँ गाउँथ्यो, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ आउँथ्यो। त्यही
के भन्नुहुन्थ्यो सर म्यामहरूले चाहिँ?
पढ्नदेखि लिएर हरेक कुरामा सहयोग हुन्थ्यो होला। अब अरूको स्कुलहरूमा जाँदाखेरि पनि बाआमा लिएर जाँदाखेरि पनि आफूलाई धेरै गाह्रो हुने, त्यो देख्दाखेरि कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला।
प्रतिभा बहिनी मुना छेत्री हुनुहुन्छ। उहाँले लामो समयदेखिबाट गीत गाउँदै आउनु भएको छ र धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट गर्दै आउनु भएको छ। आज हामी नवप्रतिभा बहिनीको गीत सुन्छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र एकदमै राम्रो गीत गाउनुहुन्छ उहाँले। अब जुन गुल्मीदेखिबाट काठमाडौँ आउनु भएको छ जुन भविष्य खोज्दै। स्वागत छ बहिनी, नमस्कार है।
नमस्ते,
के छ खबर तपाईँको?
ठिकै छ।
के छ तपाईँले आफूले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
मतलब
तपाईँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ? तपाईँ गायिका, कलाकार,
यस्तो हो, त्योभन्दा पनि अब गीत त गाउँछु होइन, तर गायककारै हो कि जस्तो पनि लाग्दैन, किनकि अब अलिअलि यो गीत गाउनु त्यति धेरै त होइन, त्यही भएर।
के छ अब पहिचानको रूपमा चाहिँ के छ, महिला पुरुष के भनेर चिन्ने तपाईँले?
महिला हो के अरे,
भनेपछि के छ अब मान्छे कन्फ्युज चाहिँ कतिको हुन्छन् तपाईँलाई देखिसकेपछि?
कन्फ्युज त हुन्छ नि। जस्तै अब गाडी यस्तो गाडीहरूमा हिँड्नु पऱ्यो भने अब महिला सिटमा बस्यो भने ए भाइ महिला सिटमा किन बसेको उठ भन्छन्, अनि कन्फ्युज चाहिँ हुन्छन्, भाइ भन्छन् सबैले।
भाइ भन्छन् है। भनेपछि के छ तपाईँले आफ्नो चाहना अनुसार चाहिँ के छ भाइ बन्नु भयो कि के हो?
त्यस्तो भन्दा नि यो एउटा रहर पनि हो, बाध्यता चाहिँ अलिअलि भनौँ।
बाध्यता अलिअलि।
अनि कपाल काट्नु चाहिँ त्यो सानैदेखिको सोख थियो, अहिले पुरा भइरह।
ए सानैदेखिबाट तपाईँलाई के छ कपाल काटेर हिँड्न मन लाग्ने, बोइज ड्रेस लाउन मन लाग्ने हो?
त्यस्तो भन्दा नि सानैदेखि मलाई लाउरे मनपर्ने, अनि त्यस्तै त्यस्तै त्यतै त्यतैको लाइनमा भएर नि होला। अनि कपाल काट्ने चाहिँ अहिले एकदम रहर लाग्छ, जे होस् अरूले पाल भन्नुहुन्छ तर म पाल्दैन कि।
भनेपछि तपाईँ चाहिँ पहिलेदेखिबाट अब लाउरे बन्ने सोचमा हो सानैदेखिबाट।
हजुर,
कुन लाउरे?
नेपाली।
नेपाली। भनेपछि के छ तपाईँको अध्ययन चाहिँ कति?
अध्ययन त +2।
+2।
हजुर
+2 क्लियर गरेर बस्नुभयो तपाईँ।
हजुर।
अनि के छ लाउरे बन्न के के हुनुपर्दो रहेछ, के के गर्नु पर्दो रहेछ?
लाउरे बन्नलाई त अब पढ्नु पर्यो, अनि फिजिकल पनि गर्नु पर्यो, त्यही हो।
हो है। भनेपछि अब सेकेन्ड लेफ्टिनेन्ट होइन आर्मीको हो भने के छ?
त्यो मैले ठुलो ठुलो त्यो त सोचेको नि होइन। अब लाउरे भने सरकारी जागिर त हेर्नु 5000को खानु भएको।
भयो। किन?
सरकारी जागिर भनेको सरकारी जागिर भने त केटीको लागि धेरै उपयुक्त हो। अब देश विदेशमा डुल्न गयो भने पनि हामी अब देश विदेश गएर आएपछि त एकछिन कमाएको पैसा त उतिखेर छेडभरमै सकिन्छ नि त, लाहुरे भन्दा त सरकारी जागिर अब सधैँभरि हुन्छ नि त, त्यही भएर।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
21।
21 वर्षको। सुन्दरी भन्न मिल्छ कि ह्यान्डसम भन्ने कि ब्युटिफुल भन्ने तपाईँ?
अहिले त ह्यान्डसम भन्नु।
के छ तपाईँलाई चाहिँ, के ह्यान्डसम भन्दै हुन्थ्यो भन्ने हुन्छ कि ब्युटिफुल भन्दै हुन्थ्यो मलाई भन्ने हुन्छ, के छ?
आफ्नो सोच विचार जे भने पनि भाउ,
जे भने नि भयो।
त्यही हो।
अनि तपाईँले गीत पनि अब राम्रो गाउनु हुँदैछ, मिठो स्वर रहेछ तपाईँको। त्यस पश्चात चाहिँ हामीलाई अलिकति तपाईँसँग केही कुराकानी गर्न मन लाग्यो।
हजुर
कुनै गीत एउटा मिठो राम्रो आफूलाई गाउन सहज हुने तपाईँको गीत चाहिँ जो कोही जति पनि नेपाली दाजुभाइहरूले चाहिँ मन पराओस्, कुनै एउटा गीत गाइदिनुहोस् त।
हजुर। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा, निश्चर्य पहाडको भर्खर प्रीति बसेको बेला, पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा।
आहा, एकदमै राम्रो गाउनुभयो। के छ गीतले भने जस्तै के छ तपाईँको बिछोड, माया, प्रेममा चाहिँ के छ, पर्नु भएको छ कि छैन?
माया प्रेममा परेको छैन क्या हो?
मन पराउनेहरू छैनन्?
छैनन्।
बढी के छ, महिला छन् कि पुरुष छन् मन पराउनेमा?
केटीहरू नि हुनुहुन्छ। अब टिकटकहरू जस्तै तपाईँको भिडियो बनाएर हाल्छु है फोटोमा भन्ने मान्छे नि हुनुहुन्छ। केटा मान्छे त थाहा भएन भन्नु, केटी मान्छे त छन् अलि दुई चारजना।
ए, केटीहरू धेरै नै मन पराउँछन्।
हजुर।
के कारणले तपाईँको के चाहिँ मन पराउँदो रहेछन् खासमा?
प्रायले भन्नुहुन्छ बेरिङ सेरिङ मिलेको हो अनि के अरे, तर मलाई चाहिँ थाहा छैन है, अरूले भन्दाखेरि चाहिँ बेरिङ सेरिङ मिलेको अनि कपडा पनि त्यस्तै लाउने, केटा जस्तै बनेर हिँड्ने, अनि त्यही भएर मनपर्छ भन्नुहुन्छ कि प्रायले।
ए,
अनि त्यही हो, केटाले मन पराउँछ भन्ने कुरो थाहा छैन भाइ।
केटाले चाहिँ किन होला तपाईँलाई मन नपराउनुको कारण के छ? तपाईँको पहिचान त के छ, महिला नै हो नि होइन?
पैसा त मैले मन त पराउँछन् गरे, यहाँ त मन पराउँछन् भन्नु त भएन के र, अनि मन पराउनु धेरै छन् तर अब
के भन्छन्? I love you भन्छन्?
भन्छन् के अरे, अहिले त भन्ने त भयो के अरे,
सँगै बसौँ, घुम्न जाउँ, डेटिङ जाऊँ भन्दैनन्?
त्यस्तो भन्ने त म त फेरि रिसाउँछु के र। अनि
के छ तपाईँले चाहिँ के छ, महिलासँग विवाह गर्ने कि पुरुषसँगै गर्ने त?
ए बा, महिलासित बिहा गरेर के गर्ने हो र है, पुरुषसित त गर्ने हो के अरे बिहे त।
खुलस्त पारिदिनुहोस् है आज। अनि महिलासँग विवाह गर्ने त्यस्तो फिलिङ्स हुन्न?
अब बन्न चाहिँ अहिले चाहिँ केटा जस्तो भएर हिँड्ने, तर फिलिङ्स केटी सेटीमा छैन, केटा मनपर्छ।
केटै मनपर्छ।
हजुर।
अनि के छ अब केटासँग विवाह गरिसकेपछि त धेरैको अब घरबार बिग्रिरहेको अवस्था छ, धेरैको अब भनौँ न त्यस्तो बिछोड त्यो पनि छ नि,
त्यो त यस्तो अब सम्बन्ध के अरे सम्बन्ध टिकाउनलाई त अब एकअर्कामा विश्वास पनि हुनु पर्यो होइन। अब एकअर्काले एउटाले एउटाको भनेको कुरा मान्नु पर्यो, अर्कोले एउटाको कुरा सुन्नु पर्यो, त्यही हो।
हो है।
हजुर।
अनि के छ अब लाउरे सँगसँगै चाहिँ के छ तपाईँ अब गीत साङ्गीतिक क्षेत्रमा चाहिँ जुन जम्ने त्यस्तो केही छ तपाईँको प्रयास चाहिँ?
भयो भने चाहिँ जोस्
गीत चाहिँ कहिलेबाट तपाईँ गाउन थाल्नु भएको? के छ तपाईँको अब पुरानो घर त गोल्मी होइन, के छ गाउँघरमै गाउनुहुन्थ्यो?
गुल्मी हो। सानैदेखि गाउँथेँ। जे होस् मैले 2 क्लासदेखि थाहा पाउँछु। 2 क्लासदेखि पढेदेखि लिएर गीत गाउने यताउता भाग लिने गर्थेँ स्कुलमा नि। गीत चाहिँ पहिल्यैदेखि गाउँथेँ म।
अब कुनै एउटा गीत सुनाउँ न तपाईँको आवाजबाट, एकदमै मिठो लाग्यो हामीलाई है। अब तपाईँ नव प्रतिभा हुनुहुन्छ, तपाईँको चाहिँ जुन गायन क्षेत्रमा चाहिँ हामीले भविष्य देख्यौँ र त्यस पश्चात चाहिँ केही कुराकानी गर्न मन लाग्यो र एउटा कुनै गीत तपाईँलाई मनपर्ने, राम्रो गाउँछु भन्ने जुन दर्शक श्रोताहरूले रुचाउनु भएको गीत।
छोडेकै हौ जिउँदैमा मारेर, शिरको नाम्लो गलामा सारेर, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो सान बाबु, तर अझै खाटो रहिरह्यो। छोडेको हौ जिउँदैमा मारेर, शिरको नाम्लो गलामा सारेर, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो सान बाबु, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो सान बाबु, तर अझै खाटो रहिरह्यो।
आहा, एकदमै राम्रो गाउनुभयो र तपाईँले एकदमै मिठो गाउनु हुँदो रहेछ र तपाईँ अब अझै सफल हुँदै जानुहोला, यसरी नै अगाडि बढ्दै जानुहोला। अनि के छ गाउँघरमा चाहिँ तपाईँ के छ मेला महोत्सव जात्रातिर गीत गाउनुहुन्थ्यो,
मेला महोत्सव भन्दा पनि जस स्कुलमा प्रोग्राम हुँदाखेरि, गीत गाउने प्रोग्राम हुँदाखेरि त्यति धेरै त हुन्थेन, अरू अरू नै क्रियाकलाप हुन्थ्यो। तर गीत गाउने कहिलेकाहीँ यसो शुक्रबारे प्रोग्राममा चाहिँ गाउँथ्यो, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ आउँथ्यो। त्यही
के भन्नुहुन्थ्यो सर म्यामहरूले चाहिँ?
सर म्यामहरूले चाहिँ गाउने नाच्ने पनि उत्तिकै। अनि सानोमा यस्तो तिज गीत प्रतियोगितामा नि हिँड्ने हामी, अनि गाउँदाखेरि नाच्दाखेरि लानुहुन्थ्यो।
भन्नुहुन्थ्यो है। भनेपछि उहाँहरूले पनि राम्रो गाउँछौ, तिम्रो भविष्य छ भन्नुहुन्न थियो?
त्यतिखेर त गीत गाउँथ्यौँ, राम्रो ह भन्नुहुन्थ्यो। अनि जे शुक्रबारे प्रोग्राममा चाहिँ फर्स्ट सेकेन्ड चाहिँ हुन्थ्यो। त्यही
हो है। अनि गाउँघरमा के छ अन्य कार्यक्रमहरू त्यस्तो हुँदैन थियो?
अन्य प्रोग्राम पनि हुन्छ, तर जस डर लाग्ने के, डर लाग्ने।
घरको परिवारलाई चाहिँ थाहा छ कि थाहा छैन तपाईँ गायिका यतिको गीत गाउनुहुन्छ भन्ने?
अनि
के छ परिवारमा को को हुनुहुन्छ तपाईँको?
हाम्रो चाहिँ बुवा हुनुहुन्न, आमा अनि म दुईजना दाइ हुनुहुन्छ। अनि दाइहरूले पनि गाउनुहुन्छ, मेरो दाइ पनि कलाकार, हजुर कान्छो दाइ।
दाईहरूले पनि गाउनुहुन्छ,
अनि जस मैले गाउँछु भने चाहिँ दाइको अगाडि चाहिँ गाउनु डर लाग्छ, कहिलेकाहीँ गा भन्नुहुन्छ तर म गाउँदिनँ।
कान्छो दाइले पनि गाउनुहुन्छ, कलाकार हुनुहुन्छ उहाँ।
हजुर
नाम के हो भन्न मिल्छ?
सन्तोष छेत्री हो। अस्ति एकचोटि हिमालयन लोक स्टारमा नि सेकेन्ड रनर हुनुभएको थियो।
ए, सेकेन्ड रनर अप हुनुहुन्थ्यो है।
हजुर
भनेपछि के छ अब चाहेर गाएर मात्र हुँदैन, रहरले गाएर मात्र हुँदैन, जुन आवाजले दिनुपर्छ होइन
हजुर
भनिन्छ नि, यो साँचो हो?
त्यो त हो नि। अब मान्छे अब हाम्रो लुकेको प्रतिभा हुन्छ कतिपयहरूको होइन, अनि आफ्नो चाहनाले मात्रै पनि त हुँदैन नि त। चाहनाले गाउँछु भने पनि जस हामी अब बाहिर यसरी इन्टरभ्यूहरू नदिँदाखेरि त कसैलाई थाहा पनि हुँदैन गाउँछ भन्ने, गाइसकेपछि थाहा हुने हो नि त।
कुनै एउटा तपाईँले अब अघि एउटा दोहोरी त गाउनुभयो, अर्को कुनै दोहोरी अलि चलेको तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ खासमा?
मनपर्ने गायक त खेम सेन्चुरी नै हो,
अनि गायिका?
गायिका त एलिना चौहान।
चौहान। के छ कसैको एउटा गीत गाइदिनु तपाईँलाई मनपर्ने गायक मध्येमा दोहोरी?
नहरी रे यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
आहा, एकदमै राम्रो गाउनुभयो, अब हामीले सुनिहाल्यौँ। र के छ तपाईँ चाहिँ के बन्ने त भविष्यमा, के बन्छु भन्ने थियो, के भइदियो?
त्यस्तो होइन, लाइन चाहिँ लाउरेकै हो। अब गीतहरू पनि जस त्यहाँभित्रबाट पनि गाउनु मिलिहाल्छ नि त।
के छ सोचे अनुरूप भइरहेछ कि छैन त? के छ तपाईँको सफलता मिलिरहेछ कि छैन?
कोही कोही मिली पनि रहा, कोही कोही नमिली पनि रहा, त्यही हो।
हो है।
हजुर,
भनेपछि अब गीत साङ्गीतिक क्षेत्र सँगसँगै चाहिँ अब तपाईँ कुनै सरकारी जागिरमा आर्मी
आबद्ध
बन्ने कोसिसमा हुनुहुन्छ है।
आँखा झिम्काएको नि आउनु। हजुर,
हुन्छ, अब राम्रोसँग गाउँदै जानु होला। हामीले आज तपाईँलाई केही समय मिलाएर कुराकानी गऱ्यौँ। हुन्छ, धन्यवाद यहाँलाई। र अब अगाडि बढ्नुहोला र सफलता मिल्दै जाओस्। अनि के छ घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ?
घर परिवार त अब पहिला चाहिँ सँगै हामी दाईहरूसँग सँगै थियौँ, काम गर्ने यताउता। पछि है ल लाउरे चाहिँ बन्नुपर्छ है भनेर चाहिँ सबै सोचाइ फरक पनि भयो। अनि गाउँमा पढ्दा पढ्दै काठमाडौँ आएर आफै जब गर्दै पढ्दै गरेको अहिले चाहिँ सपोर्ट छ भनौँ।
कति वर्ष भयो?
काठमाडौँ आएको 5 वर्ष भयो। अनि घरबाट त्यही 76 सालमा आएको, एसी दिने बित्तिकै।
त्यही भनेपछि धेरै दुःख सङ्घर्ष गर्नु पऱ्यो है तपाईँ।
हजुर एकदम
के छ अलिकति बाबा नभइसकेपछि अलि घरमा सङ्घर्ष बढी हुन्छ, निकै गाह्रो हुन्छ, सबै आफूले धान्न पर्ने हुन्छ भनिन्छ नि, यो साँचो हो?
त्यो त साँचो हो, किनकि अब आमालाई अरूबाट हेर्ने दृष्टिकोण हुन्छ नि, त्यो धेरै फरक थियो। अनि जस बाबा बिनाको जिन्दगी चाहिँ, बाबाको माया कस्तो हुन्छ त्यो मलाई थाहा पनि छैन है। बाबा बिनाको जिन्दगी चाहिँ एकदम कठिनाइ थियो। आमाले पनि त्यस्तै दुःख गरेर हुर्कायो नि त, अनि दुःखै गरेर हुर्कियो। अनि त्यसपछि 10 क्लास पास हुने बित्तिकै आएको।
ए 10 कक्षा पास गरेपछि तपाईँ आउनुभयो। के छ मम्मी, के छ बाबा चाहिँ अलिक सानै उमेरमा बित्नु भयो?
हजुर, सानो उमेर भन्दा नि बुवा बितेको त्यही ठ्याक्क म एसी दिएर आउँदाखेरि नै हो। अनि एसी दिँदाखेरि बित्नुभएको थियो।
के भएर बित्नु भयो?
घरमा पनि आउनुहुन्थेन कि, हामीलाई त्यति धेरै केही पनि थाहा छैन। उतै नै इन्डिया नै बित्नुभयो,
इन्डिया नै बस्नुभयो, जे होस् घर परिवारमै हेर्नुहुन्थ्यो।
हेर्नुहुन्थेन, घर परिवार हेर्नुहुन्थेन कि, त्यही हो।
ए भनेपछि अब मम्मीले नै सबै धान्न पर्ने भयो है। अब दुईजना दाजुभाइ, तपाईँ एकजना बहिनी, तिनजनालाई है खाइ नखाइ।
हजुर
के छ कस्तो मध्यम परिवारको कि के छ निम्न वर्गीय नै
हजुर, मध्यमै भनौँ क्या हो।
भयो है। अनि के छ खेतीपातीहरू?
खेतीपाती त अब छ गाउँमा,
के गर्नुहुन्छ मम्मीले?
गाउँमा त्यही गाउँ मेलापाता गर्ने त्यही हो।
हो है, भनेपछि मलाई नि बाबा मम्मीले बाबाले अरूको जस्तै साथ सपोर्ट गरे भए म अलि माथि उचाइमा पुग्थेँ भन्ने त्यो हुन्छ कि?
छ नि त्यो त। अब सानैदेखि बुवाको साथ सपोर्ट पाएको भए जस हामीलाई दाइहरूलाई हामीलाई पढ्नदेखि लिएर हरेक कुरामा सहयोग हुन्थ्यो होला। अब अरूको स्कुलहरूमा जाँदाखेरि पनि बाबाआमा लिएर जाँदाखेरि पनि आफूलाई धेरै गाह्रो हुने, त्यो देख्दाखेरि के मेरो नि बाबा भइदिएको भए म यस्तो गर्थेँ भन्ने हुने कि त्यस्तो थियो।
यस्तो थियो है।
हजुर
भनेपछि अब के छ, मम्मीलाई अब खुसी दिने प्रयासमा त हुनुहुन्छ नि होइन?
त्यही हो।
केही भविष्यमा गएर केही गर्छु केही बन्छु भन्ने छ नि त्यो एक,
म त हजुर म लागिरहेको छु त्यही आमाकै खुसीको लागि हो कि मलाई मेरो खुसी पनि मलाई चाहिँदैन, आमा खुसी भए पुग्छ।
त्यति धेरै माया गर्नुहुन्छ।
हजुर आमालाई केही हुँदाखेरि म एक्लै रोएर बसिरहेको हुन्छु। जस म सफल नहुन्जेल चाहिँ केही नहोस् भन्छु म।
केही नहोस् है। कति वर्षको हुनुभयो म?
मम्मी त 53।
53 वर्ष है। भनेपछि तपाईँको सफलता देखेर मात्र
हजुर अब आमा अब कुन छोराछोरीलाई चाहिँ हुन्न र होइन, आमा खुसी बनाऊँ भन्ने कुरा त अब जस मेरो कारणले चाहिँ मेरो आमा दुखी नहोस्, म अझै अहिलेसम्म पनि खुसी नै राखेको छु होइन, कसरी हुन्छ त अझै पनि अझै धेरै खुसी दिन पाऊँ त्यही हो।
हुन्छ। अब हामी अन्तिममा छौँ, अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ है।
हस्। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी भनेर, म त मन दुखाउन्न तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर, म त मन दुखाउन्न तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई चाहिँ नयाँ गीतको सुट पनि भएको छ, त्यता पनि हेरिदिनु होला अनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।